जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यो वेदको वेदाङ्गले यसरी यो मन्त्र वर्णन गर्दछ। यो विश्वलाई संरक्षण गर्ने विज्ञान स्वाहा स्वधा विज्ञान नै हो भनेर यो मन्त्रले वर्णन गरेको छ। यस्तै प्रष्ट रूपमा, सहज रूपमा, सरल रूपमा जसले पनि भन्न हुने, जसले पनि भन्न सक्ने यति सजिलो मन्त्रले व्याख्या गरेको कुरा अहिलेका मानवहरूले नजानेर वेद पढ्ने ठाउँमा भेद पढेर भेदलाई नजानेर अहिले विश्वमा धेरै ठुला समस्याहरू आएका छन्। त्यो समस्याको नाम हो जलवायु परिवर्तन। जलवायु परिवर्तनलाई न्यूनीकरण उद्देश्य सबैभन्दा पहिला कसले राख्यो भन्दा वेदले। अग्निमिडे पुरोहितम यज्ञस्य देवः मृत्युजं होतारं रत्नधातमम्। अग्निः पूर्वे भीऋषिभिर्ड्यो नूतनै ऋत सदेवां यः वत्सति। अग्निना रैमस्नवत् पोषमेव दिवे दिवे यशसं वीरवत्तमम्। कति राम्रो। अग्निबाट यो सारा जगत बनेको हो। अग्निबाट नै यो सारा जगत अहिले थामिएको चलेको छ र अग्निले नै यसको परिणति गर्नेछ, यसको परिवर्तन हुनेछ। सनातन परम्परा चलाउने पहिलो विज्ञान नै वेद हो। अहिलेको अवस्थामा विश्वका सबै राष्ट्रहरूले आफ्नो आफ्नो संविधान बनाउनुहुन्छ, सङ्घ संस्था चलाउने विधान बनाउनुहुन्छ। त्यो संविधान नमान्नेलाई कारवाही गरिन्छ। तर यो विश्व जगत चलाउने संविधान भनेको वेद हो। वेदलाई विश्व सञ्चालन गर्ने संविधान भनेर नजानेको हुँदा र वेदको सार तत्त्व गीता विधान हो। विश्व सञ्चालन गर्ने संविधान वेद र सञ्चालन गर्ने सूत्रहरू दिएको विधान गीतालाई नजानेको हुँदा आज विश्व जगत नै क्षय हुन गइरहेको छ। विभिन्न किसिमका प्राकृतिक प्रकोप, जलवायुमा परिवर्तन, ग्लोबल वार्मिङ गराउने कार्य कसले गरेको छ? अरू कसैले गरेको छैन, सिर्फ मानवले गरेको छ। मानव दानव भइसक्यो। यज्ञ गर्न पर्ने कार्यमा प्रदूषण गरिरहेको छ। यो प्रदूषण गर्ने कार्य वेदले कहीँ अधिकार दिएको छैन। यो प्रदूषण गर्ने कार्यको बारेमा ऋग्वेद सातौं मण्डल 104 नम्बर सूक्तको 1 देखि 25 मन्त्रमा 25वटा मन्त्रले यो अभद्र कार्य नगर भनेर अति राम्रोसँग वर्णन गरेको छ। 25वटा मन्त्रले विश्व जगतको कल्याण हुन सक्ने र विश्व जगतको कसले नाश गराएको छ भन्ने सूत्र दिएको छ। त्यो सूत्रलाई नजानेर अहिलेका आधुनिक वैज्ञानिकज्यूहरूले पनि नजान्न त मिल्यो, किनकि उहाँहरूले वेद पढ्नु भएन, भेद पढ्नुभयो। विकासको नाममा विनाश गर्नुभएको छ भन्ने अहिलेको जलवायुले प्रमाणित गर्दछ, ग्लोबल वार्मिङले प्रमाणित गरेको छ, प्राकृतिक प्रकोपहरूले झलक देखाइराखेको छ। सबै विश्वका राष्ट्रहरूले जान्दछन् कि यो वेदको विज्ञानको आधारमा गरिएन, यो भेदको विज्ञानमा गरियो। भेदकारी कार्यले विश्वको कल्याण गर्दैन। यसमा एउटा मन्त्र आउँछ ऋग्वेदको सातौं मण्डलको 90 नम्बर सूक्तको सातै मन्त्रमा। त्यो मन्त्रमा के भनिएको छ भने वेद लेख्नेवाला, वेद बनाउनेवाला, वेदको उत्पत्ति गर्नेवाला, वेदभित्र गायत्रीको रूपमा प्राणमा गायत्री राख्नेवाला र विश्वको कल्याण गर्नेवाला वेदमा वैज्ञानिक बशिष्ठ भनेर वर्णन गरिएको छ। सातौं मण्डल ऋग्वेद 90 नम्बर सूक्तको सातै मन्त्र पढ्नुभयो भने त्यहाँ प्रष्ट लेखिएको छ, वेदको विज्ञानको आधारमा विश्व ब्रह्माण्डको रक्षा हुनेछ। वेद नै विश्वको संविधान हो। राष्ट्रको संविधान नमारेर कुनै मान्छेलाई मार्यो भने त्यो राष्ट्रले सजाय दिन मिल्ने। अनि यस्तो वेदले गरेको वर्णनको विज्ञानमा अभद्र कार्य गरेर अवैज्ञानिक कार्य गर्दाखेरि तिनले सजाय नपाउने, यो कस्तो व्यवस्था, कस्तो अहिलेको यो जगत, कस्तो अहिलेको यो विश्व। विश्व सुध्रिने कि नसुध्रिने, सच्चिने कि सकिने, वेदले वर्णन गरेका छ। तिमीले सच्चिएर कार्य गरेनौ भने सकिन्छौ। सच्चिने कि सकिने, do or die. यो भूमिलाई अंग्रेजी शब्दले के भन्छ थाहा छ? Nepal to lead the world. विश्वलाई लिड गरेको भूमि नेपाल हो। पर्यावरण प्रकृतिको संरक्षण भूमि, यज्ञ र योगको भूमि, ऋषि मुनि देवी देवता विश्वको कल्याण गर्न जन्म लिएर अवतारको रूपमा आएर अवतार उत्पत्ति हुने भूमि, आदि प्रयाग देवघाट धामको भूमि, हिमालको भूमि। सबैभन्दा ठुलो कुरा त वेद र हिमालको उत्पत्ति भूमि, उद्गम स्थल आदि वशिष्ठदेखि पौष पूर्णिमा तिथिमा आदि प्रयाग जतिखेर यो ब्रह्माण्डको यो पृथ्वी तयार गरियो, परमात्माको उपस्थिति भएको ठाउँलाई आदि प्रयाग, परमात्माको आगमन भएको उत्पत्ति भएको ठाउँलाई आदि प्रयाग भन्छ। आदि प्रयागको नाम हजुरहरूले जान्नुपर्छ यसको व्याख्या। जहिले यो परमात्माको उपस्थिति पहिलोचोटि यस धरातलमा भयो त्यो ठाउँलाई आदि प्रयाग भनिन्छ। त्यो भौगोलिक अवस्थाले, हिमालको अवस्थाले, यो हिमवत खण्डको वन जङ्गलको अवस्थाले, नदी नालाको अवस्थाले, भौगोलिक अवस्थाले आदि प्रयाग देवघाट धामलाई नै वर्णन गरिएको छ। त्यो आदि प्रयाग देवघाट धाममा प्रधान रूपमा वशिष्ठको त्यहाँ आश्रम छ। अहिले पनि वशिष्ठ गुफा जीवित छ। विश्वका देवी देवताहरू जलवायुमा आएको परिवर्तनलाई न्यूनीकरण गर्नुपर्छ, यज्ञ आदि गर्नुपर्छ, हवन आदि गर्नुपर्छ भनेर आदि सत्ययुगदेखि नै त्यतिखेरका राज्य व्यवस्थाका व्यवस्थापकहरूले अश्वमेध गर्दै आउनुभयो। भगवान रामले पनि त्यहाँ अश्वमेध यज्ञ गर्नुभयो। त्यसैलाई मध्यनजर गरेर राष्ट्रगुरु योगी नरेन्द्रनाथले यो वशिष्ठको भूमि, आदि प्रयागको भूमि र अश्वमेध यज्ञ आदि गरिएको भूमि यही नै हो, यहीँबाट मेरो जीवनमा पनि म प्रथम कोटि होम गर्छु भनेर 2038 साल माघ 1 गते त्यहाँ म 15-16 वर्षको उमेरमा वशिष्ठ गुरुकुलमको आचार्यको रूपमा म थिएँ। मेरो पिताजी पण्डित ज्योतिष वेदनिधि वशिष्ठ यज्ञाचार्यको रूपमा राष्ट्र र अन्तर्राष्ट्रमा ठुला ठुला यज्ञको यज्ञाचार्य भएर कार्य गर्दै हुनुहुन्थ्यो। राष्ट्रगुरुले त्यो सङ्कल्प गरेपछि वशिष्ठ महाराज, मलाई त आदिकालदेखि सबै राज्य व्यवस्थापकहरूले, रघुकुलले, हरिश्चन्द्रले, भगवान रामले पनि यज्ञ गरेको भूमिमा मैले पहिलो प्रथमा कोटि होम गर्नु पर्यो, हजुरले यसको व्यवस्थापन गरिदिनु पर्यो ब्राह्मणहरूको भनेर। अनि पिताजीले सबैलाई अराएर, सबैलाई त्यहाँ बोलाएर 2038 साल माघ 1 गते प्रथमा कोटि होमको उद्घाटन गरियो र त्यो प्रथमा कोटि होमको अवसरमा हामी वशिष्ठ गुरुकुलमको पारिवारिक अवस्थाले हामीलाई त्यहाँ हवन गर्ने अवसर दियो। राष्ट्रगुरु योगी नरेन्द्रनाथले हामीलाई प्रमुख आचार्य बनाएर हामीलाई त्यो ठुलो अवसर दिनुभयो। पिताजीले हामीले त्यो ठुलो अवसर लियौँ। पहिलो कोटि होम, त्यो पहिलो कोटि होम पछि हामीले नेपालमा धेरै कोटि होमहरू गर्ने अवसर लियौँ। राष्ट्रगुरु योगी नरेन्द्रनाथले भारतमा पनि गएर 7वटा कोटि होम गर्ने अवसर लियौँ। ती सबै 7वटा कोटि होम अहिले पनि जीवित छन्। त्यहाँको पीठाधीशको रूपमा आज हामी वशिष्ठ गुरुकुलम धर्मपाल गुरु वशिष्ठले नै संरक्षण गरिरहेको छ र नेपालका सबै कोटिहोममा पुग्ने एकल व्यक्ति यही धर्मपाल गुरु बशिष्ठ नै छ। त्यसका भिडियोहरू, प्रमाणहरू ती कोटिहोममा गएर प्रत्येक वर्ष लक्ष्य हवन गर्न पर्ने, सकेको सम्भव भएको ठाउँमा हामीले अन्त नसके पनि प्रथम कोटिहोम गरिएको बशिष्ठ गुरुकुलम अहिलेको कलेश्वर आश्रम महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजले त्यहाँ आश्रमको विकास गरेर बस्नुभएको छ। त्यो बशिष्ठ आश्रम, बशिष्ठ गुरुकुलम, त्यहाँ हामीले बनाएको हवन कुण्डमा प्रत्येक वर्ष हामीले गएर अहिले पनि लक्ष्य हवन गरिरहेका छौँ, त्यो अवसर लिइरहेका छौँ। दैलेखको नाभिस्थानमा पनि हाम्रो कोटिहोम थियो। त्यहाँको आचार्य तिलक प्रसाद रिजालजी हुनुहुन्थ्यो, अहिले पनि उहाँ जीवित हुनुहुन्छ। बडा विद्वान, 18 पुराणको कथा सुनाउन जानेका र राजनीतिमा नेपालको राज्य व्यवस्थामा पनि प्रवेश गरेर यो राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर अहिले पनि उहाँ बुढेसकालमा पनि राष्ट्र र धर्मको बचाउनको लागि हिँडिरहनुभएका हाम्रा कोटिहोमका दैलेखका आचार्य तिलक प्रसाद रिजालजी पनि जीवितै हुनुहुन्छ। हामीले त्यो कोटिहोम गर्दै गएर यो कोटिहोम गर्नुको मुख्य लक्ष्य जलवायुमा परिवर्तन आउन नदिनको लागि, प्राकृतिक प्रकोपहरूको न्यूनीकरण गर्नको लागि, ग्लोबल वार्मिङलाई बढ्न नदिनको लागि। यो विश्व ब्रह्माण्ड तापक्रमले बढाउँदै गयो भने एक दिन यो आगो लाग्छ। एउटा मानवलाई ज्वरो आयो भने उसले सिटामलको गोली खान पर्ने, डाक्टरकोमा जानु पर्ने, उसले स्वास्थ्य लाभ लिनु पर्ने। यो अहिलेको यो ब्रह्माण्डलाई ज्वरो आइरहेको छ, तातो बढिरहेको छ, यसलाई सिटामल आदि गरिएका त्यो यज्ञ आदि औषधिहरू दिनुपर्ने कि नपर्ने? अहिलेका मानवहरूले विचार गर्नुहोला। अहिले हामी 2082 सालको अवस्थामा छौँ। 2089 सालको क्षययोगको अवस्थामा हजुरहरू विश्वका मानवहरू जसले जसले प्रदूषण गरेको छ सुध्रनु भएन भने त्यो 89 सालको क्षययोगले हजुरहरूलाई सबक सिकाउनेछ। ती पापिष्टहरूलाई यो ब्रह्माण्डलाई क्षय गर्ने, प्रदूषण गर्ने, प्राकृतिक प्रकोपहरू बढाउने, अवैज्ञानिक कार्य गर्ने जतिलाई सजाय दिनेछ। त्यो प्रकृतिले दिने कुरा हो, त्यो परमात्माले आदेश गरेको कुरा हो। यो वेदमा सबै प्रमाण पाइन्छ। त्यसो हुँदा यो अवैज्ञानिक कार्य बन्द गरौँ। अहिलेका नासा आदि गरिएका ती वैज्ञानिकज्यूहरू अन्तर्राष्ट्रिय लेभलमा विश्वविद्यालय चलाएर विश्वलाई विद्याको प्रदान गर्नुभएका विश्वविद्यालयका प्रमुखज्यूहरू, ती विश्वविद्यालयका समितिज्यूहरू सबैले अब यो जलवायु परिवर्तनमा आएको ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्ने सूत्र वेदमा प्रष्ट रूपमा प्रस्ट्याइएको छ। वेदले ग्यारेन्टी दिन्छ। वेदको आधारमा यदि त्यस्तो यज्ञ गर्न सकियो भने, गर्न थालियो भने अब त्यो आउने 89 विक्रम सम्वत 2089 सालको क्षय योगमा त्यस्तो क्षय हुने छैन। यदि हजुरले गर्नु भएन भने त्यही 89 सालले नै बताउनेछ यज्ञ आदि नगरेर अवैधिक कार्य गरेको, वैदिक कार्य नगरेको, जलवायुमा परिवर्तन ल्याउने कार्य प्रदूषण गरेको, यज्ञ नगरिएको कारणले त्यो अवस्था आउँदैछ। त्यो अवस्थालाई आउन नदिउँ। यस्तै अवस्था रह्यो भने अहिले हामी 4 अरब 32 करोडको कल्प अन्तर्गत यो श्री श्वेत वराह कल्प 4 अरब 32 करोडको कल्प हो। यस्ता 30वटा कल्प हुन्छन्। ती 30वटा कल्पमध्ये हामी श्री श्वेत वराह कल्पको 4 अरब 32 करोडको अवस्थामा छौँ। यो 4 अरब 32 करोडको अवस्था बितेको अवस्था 4 अरब 11 करोड 58 लाख 85 हजार 126 वर्ष बितेको अवस्थामा छौँ। यो अब शेष, यो कल्प शेष, यो त परिवर्तन हुने, परिणत हुने, यो सनातन परम्परा हो। विश्व ब्रह्माण्ड कहिले पनि सिद्धिँदैन, यो एकछिन लुक्छ फेरि आउँछ। यो परमात्माले त्यस्तो व्यवस्था गरेको छ। वैदिक विज्ञानमा वेदको त्यो संविधानमा उल्लेखित गरेको छ। 4 अरब 11 करोड 58 लाख 85 हजार 126 वर्ष बितेको र अब शेष रहेको यो कल्प 20 करोड 41 लाख 14 हजार 875 वर्ष अब यो कल्पको शेष अवस्था छ। जसरी हामी 100 वर्षको आयु पाएका छौँ भने अहिले हामी 60-65 वर्षको उमेरमा छौँ भने हाम्रो आयु अन्तिम 100 वर्ष, 100 वर्षसम्म बाँच्नुपर्छ। यो प्रकृतिले परमात्माले दिएको व्यवस्था हो। आफ्नो 100 वर्षको आयु बचाउन हामीले प्रयास गर्नु परे झैँ यो कल्पलाई पनि अब 20,41,14,875 वर्ष बचाउनु पर्छ। जलवायुमा परिवर्तन ल्याउन हुँदैन। यसको आयु बचाउने भनेको यज्ञ विज्ञान नै हो। त्यसलाई स्वाहा स्वधा यज्ञ विज्ञान भनेर वायुमण्डलमा दिने, आकाशमा जाने, हावामा जाने स्वाहा, पृथ्वीमा जाने स्वधाको विज्ञानलाई सबै विश्वका मानवहरूले जसले जसले प्रदूषण गर्नुभएको छ ती प्रदूषणकारी सबै सचिएर यो विश्वलाई सकिन नदिएर यो विश्व ब्रह्माण्ड बचाउने कार्य गरौँ। यस्तो अवैज्ञानिक कार्य, जमिनलाई धानेर राखेको पेट्रोलियम पदार्थहरू ल्याएर बाहिर फुकेर आगो लगाउने, अझ त्यति मात्रै हो र अब यो विश्व सिद्धिँदैछ, सकिँदैछ, अब यहाँ बस्न पाइँदैन भनेर जानेका ती आधुनिक वैज्ञानिकहरूले आकाशमा पृथ्वी बनाएर आकाशमा लगेर यो संसार राख्ने, मान्छेहरूलाई राख्ने, जीवहरूलाई राख्ने व्यवस्था गर्न खोजिरहेको छ। भइसकेको घरमा आगो लाएर फुकालेर डढाइदिने अनि हुँदै नभएको आकाशमा गर्नै नसकिने त्यो परिकल्पना गर्नु यो उपयुक्त हुँदैन, यो विज्ञानमा पर्दैन। यस्तो राम्रो, यति सुन्दर पृथ्वी, जलवायु, तेज, अग्नि, आकाश, वन जङ्गल, हरियाली, तिता मिठा षड रसहरू, हैन, स्वादिला फलफुलहरू, हैन, जीव जन्तु 84 लाख योनिहरू सबैको प्रदर्शन भएको, सबैको मोक्ष भूमि यो पृथ्वीलाई कहीँ लगेर राख्छु भन्नु अवैज्ञानिकमा पर्दछ। यस्तो कार्य नगरौँ। यही पृथ्वीलाई, यही पृथ्वीमा रहेका यी हिमाल, वन जङ्गल, नदी नालाहरूलाई जस्ताको तस्तै बचाएर प्राकृतिक संरक्षण गरेर यज्ञद्वारा त्यो प्राकृतिक संरक्षण गर्न सकिने विज्ञान वेदमा वशिष्ठको प्रधानताले वेद पढियो भने हामीले जान्न सकिन्छ। त्यसैको सार तत्त्वको रूपमा म धर्मपाल गुरु बशिष्ठ आदिकालदेखि वशिष्ठको वंशज भएको नाताले, वेदभित्र वर्णन गरिएको नाताले र त्यो वंशभित्र म परेको र यज्ञकर्ता बशिष्ठ भनेर चिनिएको नाताले ती 1 लाख वेदका त्यो विश्व चलाउने संविधानका 1 लाख मन्त्रमध्ये सार तत्त्वको रूपमा जसरी व्यासजीले अब धेरै लामो वेद भयो, यो अहिलेका यो युगको परम्पराले सबैले यो वेद बुझ्न सकेनन् भनेर एक वेदलाई 4 वेदमा व्यास गरेर व्यास बशिष्ठ भनेर चिनिनुभयो। त्यसै गरी अहिलेको कलिकालमा झन् त्यो दिमागी अवस्था कमजोर भएको, सबैले वेद बुझ्न नसकेको, वेद पढ्ने ठाउँमा भेद परेको हुँदा वेदलाई जान्ने एउटा सूत्रको रूपमा सार तत्त्व मैले एउटा पुस्तक वेदमा बशिष्ठ प्रधान प्राकृतिक प्रकोपको संरक्षण जलवायुमा आएको परिवर्तन न्यूनीकरणार्थ भनेर एउटा सानो पुस्तक लिएको छु। यो पुस्तक अब प्रिन्टिङमा जाँदैछ, चाँडै नै हजुरहरूलाई उपलब्ध गराउनेछौँ। यसमा यतिसम्म ग्यारेन्टी दिएको छ, वेदले भनेको आधारमा यज्ञ गरियो भने त्यस्ता यज्ञले सत्ययुग नै ल्याउनेछ, यी विश्वका साझा समस्याको समाधान गर्नेछ र यस्तो समाधान प्राकृतिको संरक्षण गरी परमात्मालाई सन्तुष्ट बनाई त्यो सन्तुष्ट गर्ने कार्य गर्ने विश्वका सबै मानवहरू मोक्ष प्राप्ति गर्नेछन् भनेर मैले यसै पुस्तकमा त्यसको मेरै अङ्गुठाबाट छाप लगाएर मेरै हस्तकमलबाट सिग्नेचर गरेर तपाईको मोक्ष प्राप्ति हुने विज्ञान वेदमा छ भनेर मैले ग्यारेन्टी दिने अवसर लिएको छु। यो पुस्तक निस्किएपछि हजुरहरूलाई उपलब्ध गराउनेछु। विश्व ब्रह्माण्डको रक्षा नै, विश्व ब्रह्माण्डको सेवा नै, प्रकृतिको संरक्षण नै सेवा हो, सेवा नै धर्म हो। धर्म कार्य गरौँ, अधर्म कार्य नगरौँ। 20 लाख वनस्पतय औषधय जडीबुटी अन्नादि फलफुलको रस पत्रम पुष्पम फलम तोयम, गीता 9:25 बडा प्रष्ट गरिएको छ। गीता 9 अध्यायको 25 नम्बर मन्त्रमा पत्रम पुष्पम फलम तोयम, पात भएका, फुल फुल्ने, फल फल्ने र त्यो वनस्पतिमा रस भएका वनस्पतिको सोम रस निकालेर यो मैले बनाएको प्रकृतिलाई देऊ, त्यो प्रकृतिद्वारा म परमात्माले खानेछु र तिमीलाई मोक्ष प्राप्त गराउने छु। त्यस्तो कार्य गर्ने जति मेरो धाममा आउनेछन्। यान्ति देवा व्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्धाजिनोपि माम। गीता 9:25। 9:26 ले पत्रम पुष्पम फलम तोयमको विज्ञान दियो भने 9:25 ले जसले जसको पूजा गर्छ, जसले जे चिजको खेती गर्छ त्यही खेती खान पाउँछ। धान रोपे धान खान पाउँछ, कोदो रोपे कोदो खान पाउँछ, मकै रोपे मकै खान पाउँछ। त्यसको विज्ञानमा यदि पर्यावरण प्रकृतिको रक्षा गरेर म परमात्माले पाउने त्यो परमात्माको मामेकम शरणम व्रज, मेरो शरणमा आऊ भनेर भनिएको त्यो श्लोकले त्यो विज्ञानलाई जानेर यो मानव जीवनबाट त्यो गीताले दिएको विधानलाई मनन गरेर सबै विश्वका मानवहरू, सबै सम्प्रदायका, सम्प्रदाय धर्ममा मजहबमा रहनुभएका विश्वका सबै मानवहरूले मोक्ष गर्न पाउने व्यवस्था वेदमा छ। त्यो वेदलाई जाणौँ, वेद पढौँ, भेद नपढौँ। भेदलाई जानेर मानव जीवन सबल र सफल र मोक्ष प्राप्ति गरौँ भन्दै म सबैलाई यो दिन पाएको यो आजको यो मिडियाले जसरी हाम्रो वाणीलाई लिएर तपाईहरू समक्ष पुर्याएको छ, यो मिडियाकर्मी र यो च्यानललाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्तु, ओम तत्सत निर्देश स्वाहा स्वधा आदेश।